नेपाली महिला क्रिकेट टोलीको घोषणा, सना प्रवीण र रिया शर्माको पहिलो सहभागिता। नेपाल क्रिकेट सङ्घ क्यानले युगाण्डामा आयोजना हुने वुमेन्स डे टी20 प्रतियोगिताका लागि 14 सदस्यीय राष्ट्रिय टोली घोषणा गरेका छन्। टोलीको कप्तानी इन्दु वर्माले गर्नेछिन् भने युवा खेलाडी सना प्रवीण र रिया शर्माले पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाएका छन्। सना प्रवीण नेपाली अन्डर-19 महिला टोलीका उपकप्तान हुन्। यसैगरी नियमित टोलीका अनुभवी खेलाडी सीता राणा मगर र कविता कुँवरको चोटका कारण प्रारम्भिक प्रशिक्षणमा नै समावेश हुन सकेनन्। पछिल्लो त्रिकोणात्मक श्रृङ्खलामा सहभागी भएका मनिषा उपाध्याय र रेवती धामीलाई यसपटक टोलीमा समेटिएको छैन। त्यस्तै प्रारम्भिक 18 खेलाडीको सूचीमा परेकी सिमना केसी, शबनम राई, शोभा रोकाया, मनिषा उपाध्याय अन्तिम 14 सदस्यीय टोलीमा अटाउन सकेनन्। युगाण्डामा मार्च 8 देखि 16 सम्म सञ्चालन हुने वुमेन्स डे कप टी20 क्रिकेटमा नेपालसहित आयोजक युगाण्डा, नामिबिया र हङकङको प्रतिस्पर्धा हुनेछन्। चार टोलीबीच डबल राउन्ड रोबिन आधारमा खेल हुनेछ, जसअनुसार अङ्क तालिकाको शीर्ष दुई टोली फाइनलमा भिड्नेछन्। नेपालले मार्च 8 मा नामिबियासँग, मार्च 9 मा युगाण्डासँग र मार्च 10 मा हङकङसँग खेल्ने तालिका रहेको छ। नेपाली महिला राष्ट्रिय टोलीहरू यस प्रकार रहेका छन्। इन्दु वर्मा कप्तान, रुबिना छेत्री, बिन्दु रावल, रिया शर्मा, सम्झना खड्का, ममता चौधरी, पूजा महतो, राजमती एरी, कविता जोशी, एलिसा कुमारी यादव, रोमा थापा, रचना चौधरी, साना प्रवीण र ईश्वरी विष्ट।